हेलो, के छ गाइजहरूको हल्ली चल्ली? अनि फुकुओकाको नि अब लास्ट लास्ट भ्लग होला जस्तो यो त है। चाँडै अब जाँदैछु, सायद आज स्याटरडे हो, अब कहिले ट्युसडेतिर जान्छु कि मन्डे ट्युसडेतिर। त्यही भएर अब फुकुओका बसुन्जेलमा चाहिँ त्यही दुई तिनवटा भ्लग बन्छ होला होइन। त्यसपछि चाहिँ टक्क लाएर टोकियो इबाराकीतिरको भ्लग बनाइन्छ होइन। फुकुओका आउने केटाहरू टन्नै थियो, भेट्न नि नपाइएला जस्तो कोहीसँग नि। अब के गर्नु, कामले गर्दाखेरि जानै पर्यो होइन। अनि आजको भिडियो चाहिँ अब धेरैजनाले यो सेनमन गाक्को र दाइगाक्कोहरूको बारेमा सोधिरहेको थियो होइन, त्यही भएर त्यसैको बारेमा बनाइदिउँ भनेको। अनि एक राउन्ड म पढेको दाइगाक्को नि गइदिउँ भन्ने सोचेको होइन। म पढेको चाहिँ निहोन केजाई दाइगाकु भन्ने हो कि, त्यहाँ चाहिँ नेपालीहरू लास्टै पढ्छ कि। यो फुकुओका हुनेहरू चाहिँ लगभग धेरै जसो दाइगाकु गयो भने त्यही दाइगाकु जाने हो कि। अनि सेनमन पनि पढेको हो होइन, सेनमनतिर चाहिँ जाँदिनँ, त्यो कबाडी सेनमन गएको के गइरहने यार, एनिमेसन हो होइन। अनि त्यही भएर यसो मलाई थाहा भएको कुराहरू होइन, ज्ञानको कुराहरू यसो पेलिदिउँ न केटाहरूलाई, अलिअलि केटाहरूलाई होइन, केटाकेटी सबलाई भनेर चाहिँ गइदिनु लाग्यो होइन। अहिले चाहिँ फ्री टाइम छ, काम पनि छैन, त्यही भएर हो कि। यस्तो अल्छी लाग्ने झन् यार, यो बिदा भयो भने त के गर्न मन नलाग्ने कि, दिनभर सुत्यो, फिल्म हेऱ्यो। अनि यो सेनमन गएको भनेको चाहिँ भोकेसनल स्कुल भन्दो रहेछ होइन इङ्ग्लिसमा चाहिँ। अनि दाइगाकु भनेको त अब युनिभर्सिटी भइहाल्यो। अनि सेनमन गएको भनेको चाहिँ नेपालको +2 जस्तै हो कि, 2 वर्षको कोर्स हुन्छ होइन धेरै सबै ठाउँमा। अनि कुनै कुनैमा चाहिँ 3 वर्षको नि कोर्स हुन्छ। अब त्यो चाहिँ आफूले अब 2 वर्षमा ग्रेजुएट हुने हो कि फेरि त्यसपछि नि 1 वर्ष थप्ने हो, त्यो चाहिँ आफैले नि डिसाइड गर्न पाइन्छ है। अनि नेपालीहरूले धेरै जस्तो पढ्ने सेनमन गएको भनेको चाहिँ फुकुओकातिर चाहिँ IT छ होइन। यो निसिनिहोनको पनि आफ्नै छ बिजनेस र IT पनि छ कि के हो निसिनिहोनको। अनि अर्को चाहिँ कम्प्युटर गएको भन्ने छ ओहासी र तेन्जिङमा। अनि अरू चाहिँ हाकातातिर बिजनेस गएकोहरू पनि छ। यो चाहिँ सबभन्दा धेरै नेपालीहरूले पढ्ने गएको हो कि, यहाँ चाहिँ अलिक सस्तो नि छ होइन, त्यही भएर नि हो। लगभग वर्षको चाहिँ त्यही 5 लाख 5.5 लाख जति लिन्छ, 2 वर्षमा ग्रेजुएट हुन्छ होइन। त्यही भएर म्याक्सिमम् नेपालीहरू चाहिँ यस्तोमा पढ्छ कि। अनि यस्तोमा पढेर चाहिँ अब यो IT साइटी भने पनि पढ्न लास्टै सजिलो हुन्छ कि, त्यो फेल सेल हुने भन्ने केही हुनै हुँदैन होइन। त्यही भएर चाहिँ IT पढेर गाह्रो हुन्छ होला पास गर्न भनेर चाहिँ त्यस्तो चाहिँ केही हुँदैन कि। सबजना नेपालीहरू पढ्ने हो, गएको नि यस्तै कबाडी हुन्छ, सिर्फ भिजाको लागि मात्रै हो कि। अनि अरू राम्रो सेनमन गएकोहरू पनि हुन्छ, यो सिभिल इन्जिनियरिङ अनि अर्को नर्सिङहरू के, केयरटेकर, अनि अर्को चाहिँ अब यो भेहिकलहरू सम्बन्धी भइहाल्यो होइन। यस्तोमा पढ्यो भने चाहिँ फेरि टाइम पनि धेरै लामो हुन्छ है, पढ्ने जिखान पनि त्यो बिहानदेखि बेलुकैसम्म जस्तो नि हुन्छ कि। अनि अब फर्स्ट इयर सेकेन्ड इयर अनुसार नै छुट्टिन्छ होइन। फर्स्ट इयरमा चाहिँ थोरै पढेर सेकेन्ड इयरमा चाहिँ बिहानदेखि बेलुकासम्मै पढ्नुपर्ने त्यस्तो नि हुन्छ है, बिहान 9 देखि 5 त्यस्तो के। अनि राम्रो सेनमन गएको पढ्यो भने चाहिँ फेरि वर्किङ भिजाहरू चाहिँ फिक्स जस्तै हुन्छ कि। त्यो गएको पढ्दा पढ्दाखेरि नै होइन, त्यो वर्किङ गर्ने ठाउँको मान्छेहरू आएर इन्टरभ्यू लिएर पहिला नै सेलेक्ट गर्छ कि। यस्तो गएकोहरूमा चाहिँ अब सेकेन्ड इयर रनिङमा नै त्यो वर्किङ भिजाहरू फिक्स भइसक्छ कि। अझ कुनै कुनैमा त फर्स्ट इयरमा नै फिक्स भइसक्छ होइन। कम्पनीले अब ग्रेजुएट भएपछि त मेरोमा आएर काम गर्ने हो भनेर सब फिक्स हुन्छ कि। त्यही 2 वर्ष जति चाहिँ अलिक गाह्रो हुन्छ होइन, अब जिखान लामो हुनसक्छ पढ्ने जिखान, पैसा पनि महँगो हुन्छ कि फेरि यस्तो गएकोहरूमा चाहिँ वर्षकै 7-8 लाख 9 लाख त्यस्तो नि पर्छ होइन। झन् यो भेहिकलहरू सम्बन्धी पढ्यो भने चाहिँ सबभन्दा महँगो हुन्छ जस्तो लागेको थियो, तर एकदम राम्रो हो कि यो पढ्यो भने चाहिँ वर्किङ गर्ने चान्स त लास्टै धेरै हुन्छ कि भेहिकलहरू सम्बन्धी पढ्यो भने त झन् होइन। किनकि यहाँनिर चाहिँ अब धेरै छ नि त यस्तो कम्पनीहरू, गाडी साडी बाइकहरूको यस्तो जहाँ पनि गर्न मिल्छ कि। पढ्न चाहिँ धेरै पर्छ। मैले एउटा चिनेको केटाले पढिरहेछ होइन, बिहानको 9 देखि 5 बजीसम्म पढ्छ क्यारे, काम पनि राति गर्नुपर्छ, त्यही अलिकति गाह्रो हो है। अनि सिभिल इन्जिनियरिङहरू पढ्यो भने चाहिँ अलिक सजिलो छ। यो धेरै जसो चाहिँ निहोङ्गो गएकोकै हुन्छ, आफ्नै सेनमन गएको। अब यो कोकुदो भन्नेको छ एउटा होइन, अहिले त्यहाँनिर पढिरहेछ केटाहरू, तिनीहरूको चाहिँ लगभग बिहान 9 देखि 1 कि 2 त्यस्तै बजेसम्म हुन्छ। अनि बाहिर फिल्डमा नि जानुपर्छ कि, बाटो साटो नाप्ने यस्तो कामहरू नि हुन्छ होइन। त्यसमा पनि वर्किङ चाहिँ लगभग फिक्स जस्तै हो। केयरटेकर र यो भेहिकलहरू जस्तो चाहिँ 100% फिक्स चाहिँ सुरुमै हुँदैन। झन् यो केयरटेकरहरू नर्सिङको बारेमा पढ्यो भने त होइन, त्यो गएको सुरु हुनु अगाडि नै खाइसा पनि ऊ भइसक्छ कि, फिक्स भइसक्छ कि। त्यहाँ पढ्ने स्टुडेन्टहरूलाई त होइन पुरा त्यो कलेज फी पनि तिर्दिन्छ कि पछि, सुरुमा चाहिँ आफैले तिर्नुपर्छ, अनि पछि पछि हुँदै गएपछि चाहिँ त्यो कम्पनीले नै पुरै तिर्दिन्छ कि। किनकि यहाँ चाहिँ अब बुढाबुढीहरू धेरै छ होइन, अनि यस्तो यो अब अपाङ्गहरू यस्तो धेरै छ। मेन त बुढाबुढीहरू हो, यिनीहरूलाई केयर टेक गर्नको लागि चाहिँ एकदम मान्छे चाहिन्छ कि। अनि अलि काम पनि गाह्रो त गाह्रो नै हुन्छ है, अब बुढाबुढीहरूलाई स्याहार्नु पऱ्यो, गुसु सबै। सुरु सुरुमा त लास्टै घिन लाग्छ अरे क्या यस्तो काम गर्नको लागि। हुन त केटाहरू नि पढ्छ, केटीहरू पनि पढ्छ होइन। मेन त केटीहरूलाई चाहिँ राम्रो हो अलिकति।
सुरु सुरुमा चाहिँ त्यो अलिक गाह्रो हुन्छ अरे, तर काम पनि पुरै फिक्स हो होइन यसको लागि चाहिँ। अनि यो पैसाहरू पनि सब फिर्ता गरिदिन्छ कि कलेज फीहरू चाहिँ जम्मै। अनि सेनमन गाको अब IT बिजनेसहरू पढ्यो भने चाहिँ त्यति साह्रो चान्स छैन है वर्किङ गर्ने। धेरैजना चाहिँ यस्तो पढ्नेहरू चाहिँ फेरि IT business सकेर फेरि दाइगाकु जान्छ कि युनिभर्सिटी। यिनीहरूले काम पाउने भनेको चाहिँ यस्तै यो कम्पनीहरूमा मात्रै हो कि, मेसिन अपरेटर अथवा होन्याको चुयाको भन्छ होइन। होन्याको चुयाको भनेको चाहिँ अब कम्पनीमा भएको नेपालीहरूलाई चाहिँ यस्तो अब ट्रान्सलेट गरिदिने के, निहोङ्गो बुझ्दैन नि त नयाँ नयाँ आएकोहरूलाई, अनि त्यो भनेर भिजा निकाल्ने हो। तर यस्तोमा नि त्यति साह्रो चान्स चाहिँ छैन यो IT पढ्नेहरूको, IT business पढ्नेहरूको चाहिँ दाइगाकु नै हुनुपर्छ क्या त्यसको लागि पनि। त्यही भएर IT बिजनेसले चाहिँ काम पाउन चाहिँ हल्का गाह्रै छ, पाइहाल्यो भने नि कम्पनीमा यस्तो लेबर कामहरू मात्रै पाउँछ कि। अनि त्यही भित्र चाहिँ अब कम्प्युटर चलाउँछ यसले, जिमुसोमा अफिसमा बसेर कम्प्युटर चलाउँछ अथवा मेसिनहरू अपरेट गर्छ, यस्तो भनेर भिजा निकाल्छ। तर अनि काम चाहिँ फेरि पुरै लेबरको काम गराउँछ कि। त्यस्तो गरेर नि कतिजनाले समातेको छ है। भिजा निकाल्ने बेलामा चाहिँ अब IT सम्बन्धी निकाल्ने, पासकोनहरू कम्प्युटरहरू चलाउने हो अफिसमा बसेर भनेर निकाल्ने, लास्टमा काम चाहिँ लेबर काम गर्ने, अनि त्यस्तो भएर नि समातेको छ क्या कसै कसैलाई चाहिँ। त्यही भएर धेरै जसो कम्पनीमा चाहिँ हत्तपत्त सेनमन गएको भयो भने चाहिँ लिन मान्दैन कि यो IT business सेनमन गएको भयो भने चाहिँ। अनि अर्को चाहिँ अब होटेल म्यानेजमेन्ट पनि छ होइन। यो चाहिँ अब राम्रो गएकोहरू पनि छ होटेल म्यानेजमेन्टको बारेमा होइन। अब यस्तै यो आइटीहरू जस्तै काम चलाउको लागि मात्रै पढ्ने गएकोहरू पनि छ कि। अनि यो होटेलहरू सम्बन्धी पढ्यो भने चाहिँ गएकोहरू पनि सस्तै हुन्छ होइन, त्यस्तो राम्रो गएको पढ्दैन कि नेपालीहरूले चाहिँ, सस्तो सस्तो खालको पढ्छ होइन। त्यो अब सस्तो भएपछि पढाइ पनि त्यस्तै हुन्छ कि। अनि वर्किङ गर्ने चान्स त धेरै हुन्छ, किनकि अब जापानभरि होटेल रेस्टुरेन्ट कति छ होइन, रिसोर्टहरू कति छ, जहाँ गरे नि हुन्छ। तर यस्तोमा चाहिँ धेरै पैसा हुँदैन क्या, फेरि स्यालेरी चाहिँ थोरै हुन्छ रेस्टुरेन्टहरूतिर है, होटेलहरूतिर। त्यही भएर नि धेरैजनाले त्यति साह्रो पढ्न चाहिँ पढ्दैन। हुन त अहिले त धेरै छ यार पढ्नेहरू पनि। अनि हाम्रो पालातिर चाहिँ हामीलाई यस्तो कुराहरू केही थाहा थिएन है, त्यही भएर सबभन्दा कबाडी कलेजहरूतिर गइयो, सस्तो न सस्तो खोजेर, अनि वर्किङ गर्न नि सकिएन, त्यही भएर फेरि युनिभर्सिटी गएको हो क्या। आजकल चाहिँ धेरैजनाले पढ्छ यस्तो भेहिकलहरू, यो अरू राम्रो राम्रो सब्जेक्ट क्या, महँगो भए पनि 2 वर्षपछि त पुरै लाइफ बन्छ नि त, दामी हुन्छ कि फेरि स्यालेरीहरू पनि यिनीहरूको चाहिँ। त्यही भएर आइटीहरू चाहिँ सकेसम्म नपढ्दा राम्रो हुन्छ होइन। अनि सेनमन गएको पढ्नुको सबभन्दा बेफाइदा भनेको चाहिँ अब 2 वर्षमा ग्रेजुएट त हुन्छ, तर जुन सब्जेक्ट लिएर पढ्यो त्यही सम्बन्धी काममा मात्रै वर्किङ गर्न मिल्छ कि। अब आइटीहरू लियो भने होइन, जसरी नै IT नै सम्बन्धी रिलेटेड कामहरूमा चाहिँ वर्किङ गर्नुपर्छ है, अब कम्प्युटरहरू चलाउने त्यस्तो मात्रै। अनि अब होटेल म्यानेजमेन्ट पढ्यो भने पनि सिर्फ होटेलकै बारेहरूमा के, होटेल रेस्टुरेन्टहरूको बारेमा। अब इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ छ भने सिर्फ त्यसकै मात्र सम्बन्धीमा त्यस्तो हुन्छ। सब्जेक्ट चाहिँ त्यही लगभग 6-7 वटा कतिवटा पढाउँछ होइन, अनि सब त्यही अब जे पढेको हो त्यसको बारेमा मात्रै पढाउँछ कि। त्यही हो है सेनमन गएकोको बारेमा भन्दाखेरि चाहिँ कुराहरू। त्यही IT बिजनेसहरू यस्तो चाहिँ सकेसम्म नपढ्दा नै राम्रो हो है। अब सेनमन गएकै पढे पनि अलि महँगै खालको पढ्यो भने चाहिँ राम्रो हुन्छ होइन। अनि दाइगाकु पढ्यो भने चाहिँ त्यहाँ 4 वर्ष पढ्नुपर्छ होइन। अनि दाइगाकुमा चाहिँ फेरि सब सब्जेक्टहरू पढाउँछ क्या धेरै जसो, होटेल सम्बन्धी पनि IT सम्बन्धी पनि। लगभग मैले 4 वर्षमा कतिवटा पढेँ होला यार, 40-50वटा सब्जेक्ट त पढेँ होला कि। अनि त्यो 40-50वटा सब्जेक्ट मध्ये होइन जुन फिल्डमा पनि गर्न मिल्छ कि। त्यही भएर चाहिँ दाइगाकु पढ्यो भने चाहिँ वर्किङ गर्ने चान्स पनि अलिक धेरै हुन्छ होइन। अब नेपालीहरूले पढ्ने भनेको चाहिँ एउटा निहोन केजाई दाइगाकु भन्ने छ है, मैले पढेको फुकुओकामा चाहिँ। अनि यो दाइगाकु चाहिँ टोकियोमा पनि छ, अर्को एउटा कुन सिटीमा पनि छ जस्तो लागेको थियो, त्यो चाहिँ बिर्सेँ मैले होइन। त्यहाँ टोकियोमा पनि लास्टै नेपालीहरू पढ्छ कि, गाइजिनहरू मेन त फरेनरहरू के। यहाँ चाहिँ अब पढ्न सजिलो के, भिजा पनि आउने होइन, गएकोहरू पनि त्यति जान नपर्ने, भिजाको लागि मात्रै पढ्ने हो क्या, भिजा र अब पछि वर्किङ गर्नको लागि भनेर मात्रै के। यस्तो सजिलो हुन्छ पास गर्नको लागि, सब त्यो बुक ओछ्याएर एक्जाम दिने हो कि, नोट ओछ्याएर होइन। अनि कुनै कुनै सब्जेक्टको त झन् एक्जामै हुँदैन, सिर्फ एटेन्डेन्सले मात्रै पास हुने, कुनै चाहिँ रिपोर्ट बुझायो भने पास हुने। 4 वर्ष चाहिँ कटाउनु पऱ्यो होइन। अनि 3 वर्ष 2.5 वर्ष चाहिँ मजाले मेहनत गरेर पढ्यो भने होइन, सब सब्जेक्टहरूमा पास हुँदै गयो भने चाहिँ लास्टको 1.5 वर्ष त कलेजै जानु पर्दैन कि। हप्तामा एक दिन एउटा क्लास हुन्छ, त्यो एउटा सब्जेक्ट पनि त्यो पढाउने सेन्सेलाई भनेर म यस्तो यस्तो केही काम पऱ्यो भनेर गएन भने पनि पास बनाइदिन्छ कि। वर्षमा चाहिँ 7-8 दिन कलेज गएरै पास बनाइदिन्छ कि।
दाइगाकु पास गर्ने सिस्टम चाहिँ अलिक फरक हुन्छ होइन। यहाँ चाहिँ ताइन लिएर आउनु पर्ने भन्छ, एउटा सब्जेक्ट पास गऱ्यो भने 2 ताइन आउँछ कि, 2 ताइन, कुनै कुनै सब्जेक्टको चाहिँ 1 ताइन हुन्छ होइन, पोइन्ट हो क्या त्यो चाहिँ। अनि 4 वर्षमा चाहिँ 124 पोइन्ट लिएर आउनु पर्ने हो। अनि फर्स्ट सेकेन्ड इयरतिर नै मजाले धेरै सब्जेक्ट लिएर सबैमा पास भयो भने अनि त्यो ताइन 124 ताइन पुग्यो भने चाहिँ अनि पास हुन्छ कि पछि फोर्थ इयरसम्ममा। त्यही भएर धेरै जसो केटाहरूले चाहिँ त्यही गर्छ होइन, सुरुमा मेहनत गर्ने अनि लास्टको 1 वर्ष 1.5 वर्ष चाहिँ कलेजै नजाने कि, आनन्दले 7 दिनमा 7 दिन घरमै के, जति काम गरे नि भयो जे गरे नि भयो के। अनि हामी चाहिँ त्यस्तो भएन है, हामी चाहिँ त्यो सब्जेक्ट पनि थोरै थोरै लिएर पढ्ने, त्यही माथि नि फेल हुने। कलेज भनेको त जम्मा 60-70% जाने के म त त्यो दाइगाकु हुँदाखेरि त झन् कलेजै जान मन नलाग्ने। यो चाहिँ अब आफैले छान्ने हो है दाइगाकुमा चाहिँ सब्जेक्टहरू के, कुन दिन जाने, कति दिन जाने, कुन टाइममा जाने, सब आफैले छान्ने हो के। सब्जेक्टको लिस्ट हुन्छ यति लामो होइन, त्यो हेर्दै छान्ने, काम भएको भएको टाइममा चाहिँ नहाल्ने अनि फ्रीको टाइममा चाहिँ हाल्ने के। बिहानको चाहिँ 9 बजीदेखि लगभग 5 कति 6:30 है के हो, 6:30सम्म हुन्छ टाइम होइन। त्यो टाइममा चाहिँ एउटा सब्जेक्ट 1.5 घन्टाको हो कि हो, मैले नि बिर्सिसकेँ यार, लगभग 1.5 घन्टाको हुन्छ जस्तो लागेको थियो। अनि त्यो टाइम अनुसार हेर्दै हाल्ने के। अनि एकचोटि पढेको सब्जेक्ट चाहिँ अर्कोचोटि पढ्न मिल्दैन नेक्स्ट इयरमा होइन। फेल भयो भने चाहिँ फेरि पढ्न मिल्छ, पास भयो भने चाहिँ फेरि पढ्न मिल्दैन। अनि कुनै कुनै सब्जेक्ट चाहिँ अब 6 महिनामा नै पास हुन्छ, सकिन्छ। कुनै कुनै सब्जेक्टहरू चाहिँ 1 वर्ष 2 वर्ष नि पढ्नुपर्छ। यो निहोङ्गोहरू त झन् त्यही ताइन हुन्छ, यसको पनि 4 वर्षमा 8 चोटि पास गर्नुपर्छ क्या। मैले पनि बिर्सेँ यार, 16 पोइन्ट लिएर आउनुपर्छ जस्तो लागेको थियो। एकचोटि पास भयो भने 2 पोइन्ट आउँछ भनेपछि त्यही 8 चोटि हो क्या अरे पास हुनुपर्ने। त्यही भएर दाइगाकु पढ्यो भने चाहिँ ल्याङ्ग्वेजहरू पनि राम्रो बन्छ होइन। पढाउनु त सेनमन गाकोहरूमा नि पढाउँछ, यो IT business यस्तोमा चाहिँ अलि राम्रो राम्रो सेनमन गाकोहरूमा चाहिँ निहोङ्गो पढाउँदैन कि, त्यहाँ चाहिँ सिर्फ त्यो पढाइको लागि मात्रै फोकस हो होइन। पुरै जापानिजमा पढ्नुपर्छ फेरि, यस्तो गाह्रो त गाह्रै हुन्छ यार यो ऊ पढ्नेहरूलाई, यो अलि राम्रो राम्रो सेनमन गाको पढ्नेहरूलाई के दह्रो पढ्न नि पर्छ होइन, फेल चाहिँ हुँदैन के। त्यहाँनिर नि मैले खै फेल भएको त कोही सुनेको छैन है, जसरी नि पास चाहिँ गराउँछ त्यो रिएक्जाम दिएर भए नि 2-3 चोटि रिएक्जाम दिने अथवा रिपोर्टहरू लेखाएर त्यसरी नि पास चाहिँ बनाउँछ कि। जापानको एजुकेसन सिस्टम चाहिँ त्यही हो कि नराम्रो अलिकति होइन। झन् दाइगाकुमा त के कुरा गर्नु, यो हामी पढेको दाइगाकुमा त पुरै नोट ओछ्याएर दिने हो कि एक्जामै। अनि राम्रो राम्रो दाइगाकुहरू पनि छ होइन, छन् त, तर त्यस्तोमा चाहिँ बिहानदेखि बेलुकै पढ्नुपर्छ क्या 4-5 दिनै। अनि फेरि पास गर्न पनि गाह्रो हुन्छ है, त्यसरी एक्जाम पनि दिनु पाइँदैन भने जस्तो लागेको थियो। त्यही भएर नेपालीहरू चाहिँ कोही पनि पढ्दैन त्यस्तोमा हत्तपत्त, कोही कोही चाहिँ हुन्छ पढ्ने होइन। अनि मैले पढेको दाइगाकुमा चाहिँ फर्स्ट इयरमा चाहिँ 6 लाख कि 7 लाख जति थियो होइन, अब एडमिसन फीहरू के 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 जोडेर। सेकेन्ड इयरबाट चाहिँ लगभग त्यही 5 लाख जति हुन्छ क्या अरे 3 वर्ष चाहिँ। अनि त्यही भएर सस्तो पनि होइन, अनि टाइम पनि मिल्ने क्या। जम्मा मैले चाहिँ हप्तामा 3 दिन मात्र क्लास हालेको थिएँ, 3 दिनमा लगभग कतिवटा भने 10वटा जति सब्जेक्ट हालेको थिएँ कि 20 पोइन्ट आउने गरी। अनि 6-6 महिनामा हुन्छ क्या फेरि यो चाहिँ, 6 महिनामा 20 पोइन्ट, अर्को 6 महिनामा 20 पोइन्ट गरेर एक वर्षमा टोटल 40 पोइन्ट जति लिएको थिएँ। अनि त्यो चाहिँ अब आफैले उ गर्ने हो, म्याक्सिमम् चाहिँ त्यही 44 कि 45 त्यस्तै कति लिन मिल्छ एक वर्षमा पोइन्ट होइन। त्यही भएर चाहिँ दाइको पढ्न सजिलो त सजिलो छ होइन, पास चाहिँ गर्नु पऱ्यो मजाले। त्यही हो मेन भनेको, एक्जाम अगाडि चाहिँ पुरै नोट सार्नुपर्छ सबजना, त्यो अगाडि अगाडि बसेर पढ्नेहरूको नोट सार्ने होइन, अनि त्यही नोट लगेर ओछ्याएर एक्जाम दिने कि। हामी त रातभरि नसुती नसुती नोट सार्थ्यो कि, गएको नि नजानी, नोट पनि कहिले नलेख्ने, अनि कहाँबाट हुनु। अनि एक्जाम आउने बेला भएपछि चाहिँ फोटोकपी गरेर भयो नि, प्रिन्टहरू निकालेर भयो नि, बुकहरू गरेर अनि एक्जाम दिन जाने कि। मलाई चाहिँ 3.5 वर्षै लाग्यो। लास्टको 6 महिना चाहिँ म पनि गएको जानु परेन। त्यही एउटा क्लास हुन्थ्यो जेमी भन्ने, त्यसमा चाहिँ त्यही 4-5 दिन गएँ होला 6 महिनामा म कलेज। अनि सेन्सेलाई चाहिँ म यस्तो बिरामी भएँ, मलाई पैसा नभएर स्ट्रेस भयो भनेर एउटा नोट लेखेर बुझाइदिएको। बुढा यस्तो राम्रो थियो, बुढाले पास गरिदिरहेको त्यत्तिकै के। त्यो गाइज है, अब मेन डिफ्रेन्स भनेको चाहिँ त्यही हो, एउटा पढ्नको हो होइन, एउटामा चाहिँ अब 2 वर्षमा सोचेकै हुन्छ सेनमनमा चाहिँ, दाइगाकु त्यही 4 वर्ष लाग्छ होइन। अनि अरू भनेको चाहिँ त्यही अब वर्किङ गर्नको लागि पनि दाइगाकु भयो भने चाहिँ धेरै फिल्डमा गर्न मिल्छ, सेनमन भयो भने चाहिँ अब जे रिलेटेड हो त्यही सम्बन्धीमा मात्रै गर्न मिल्छ होइन। अनि म पढेको दाइगाकु चाहिँ उयो हो क्या, निहोन केजाई दाइगाकु भन्ने है, कत्रो ठुलो छ क्या दाइगाकु त यार, फुकुओकाकै सबभन्दा ठुलो भने जस्तो लागेको थियो एरिया चाहिँ कि। सब ऊ हो फेरि फरेनरहरू मात्रै, जापानिजहरू नि हुन त हुन्छ होइन, तिनीहरू चाहिँ पढ्न मन नलागेर तर घरबाट चाहिँ पढ कि पढ भनेर त्यस्तो गरेर मात्र आएको हो अरे क्या तिनीहरूलाई, यसो अलिअलि कुरा गर्दाखेरि होइन।
अनि कुनै चाहिँ अब दाइगाकुको सर्टिफिकेट भयो भने चाहिँ कामहरू पाउन सजिलो हुन्छ नि त जापानिजलाई नि पछि वर्किङ गर्नको लागि, त्यही भएर मात्र आएको हो भन्छ क्या यिनीहरू पनि। राम्रो राम्रो पढ्नेहरू त कोही पनि आउँदैन यहाँनिर, सब त्यो हाउडे हाउडे जापानिजहरू के त्यस्तोहरू मात्र आउँछ है। यही हो पुरै गएको हो क्या यो चाहिँ, कत्रो ठुलो छ, क्यान्टिन पनि छ। जापानमा चाहिँ फेरि यो गएकोहरूमा कहीँ क्यान्टिन हुँदैन, यही एउटा मैले दाइगाकुमा देखेको ठुलो क्यान्टिन, त्यो खाने उ गर्ने भनेकै। नत्र त सेनमन गएकोहरू त सेम नेपालको त्यो कन्सल्टेन्सीहरू जस्तै हो कि, स्टुडेन्टहरू पनि धेरै हुँदैन, एउटा क्लासमा त्यही 20-25 जना जति हुन्छ। दाइगाकुमा त एउटै क्लासमा त्यही नेपालको जस्तै पारा हो कि, 200-300 जना हुन्छ होइन। अनि ए पढ्यो नि को को पढ्यो नि थाहा छैन, को को आयो थाहा छैन, हाजिर गर्ने पनि पुरै फेरि त्यो कार्ड रिड गर्ने सिस्टम हुन्छ, एकैजनाले 4-5 जनाको कार्ड रिड गराइदिने कि। क्यान्टिन चाहिँ उयो हो, क्यान्टिन पनि फुल बन्द होला अहिले त। त्यही अनलाइन क्लास भयो 1-2 वर्ष त दर डुब्यो होला हेर यहाँको क्यान्टिन पनि। अनि कार्ड रिड गर्ने सिस्टम हुने होइन, सबजनाले एकजनालाई कार्ड दिएर पठाइदिने कि, एकजनाले नै लगभग 4-5 जनाको रिड गराइदिने, रिड गर्ने फेरि एक राउन्ड घुमेर आउने लाइन बसेर, अनि फेरि रिड गराइदिने, त्यस्तो नि गरिदिने कि सबजनाले। अब त्यो चाहिँ सेन्से अनुसार हुन्थ्यो होइन, कुनै कुनै सेन्सेहरू चाहिँ लास्टै टाइट हुन्थ्यो, तिनीहरूले चाहिँ गर्न मिल्थेन। कोही कोही चाहिँ लास्टै त्यो ऊ हुने काइन्ड, के भन्छ नेपालीमा यार, एकदम यासासी के भन्छ नेपालीमा आउँ भन्नै आएन यार, एकदम काइन्ड हुने, मतलबै नगर्ने क्या, तिनीहरूलाई नि केही मतलब छैन, आउने खुवाइ खुवाइ नोट लेखाइदिने बोर्डमा अथवा भाषण दिने, अनि सक्यो, क्लास पनि सक्यो, हाजिर पनि भयो। क्लासमा चाहिँ 50 जना जति हुन्छ, हाजिर गर्ने बेलामा चाहिँ फेरि 200 जना जतिको हाजिर भइरहेको हुन्छ त्यहाँनिर। यहाँ चाहिँ जिमहरू पनि छ होइन, अब जिमहरू गर्न मन लागेको छ भने चाहिँ दाइगाकुमा आएर गरे हुन्छ पढेर। अनि बास्केटबल कोर्टहरू, भलिबल कोर्ट छ, फुटबल ग्राउन्ड पनि छ यहाँनिर, टेबल टेनिस पनि छ, अनि लङ टेनिसहरू पनि छ, सब कुरा छ क्या यहाँ चाहिँ। उ यहाँभित्र छ जिम चाहिँ होइन, सेकेन्ड फ्लोरमा हो जिम चाहिँ, मुनि चाहिँ त्यो बास्केटबल कोर्टहरू छ। यहाँ आएपछि चाहिँ यो स्पोर्ट्स सम्बन्धी नै पढ्न मिल्छ कि। फेरि दाइगाकुमा चाहिँ 6 महिनाको कोर्समा एउटा सब्जेक्ट सिर्फ 15वटा मात्रै क्लास हुन्छ कि, 15वटा क्लासमा लगभग 10वटा गयो भने पास के। त्यही हो गाइज मलाई थाहा भएको कुराहरू चाहिँ होइन। अब राम्रो राम्रो दाइगाकुहरू नि छ, अब त्यसकोमा चाहिँ मैले चिनेकोहरू नि कोही पढ्दैन होइन, सबजना उयो हो पारा। यहाँ आएपछि जसरी नि काम गर्ने, पैसा कमाउने भन्ने मात्रै हो, जसरी हुन्छ सस्तो सस्तो कलेज पढ्ने। त्यही भएर मलाई थाहा भएको कुराहरू चाहिँ यति नै हो है। अहिले नेपालमै भएर चाहिँ त्यति साह्रो टेन्सन नले हुन्छ कि। अहिले अब ल्याङ्ग्वेज स्कुल ग्रेजुएट हुन लागेको भए पो हल्का टेन्सन लिनु होइन, नेपालमै बसेर त के टेन्सन लिइरहनु यार, यो कहाँ पढ्ने के पढ्ने, सेनमन गएको के हो दाइगाको के हो भनेर त के। यहाँ आएर लगभग 1-1.5 वर्ष नै टाइम हुन्छ होइन, निहोङ्गो गएको पढुन्जेल। त्यही भएर त्यो टाइममा चाहिँ मजाले जे कहाँ पढ्ने हो के गर्ने हो सोचे भइहाल्यो होइन, त्यही भएर त्यति साह्रो टेन्सन लिनु पर्दैन। अनि सब्जेक्टहरू पनि पढ्न गाह्रो हुन्छ भनेर त्यति साह्रो टेन्सन लिनु पर्दैन कि। पुरै नेपाली सरकारी कलेजहरूको पारा हो कि, क्लासमा पुरै सुत्दिने है, पुरा मोबाइल चलाउने, जे जे गरे नि हुन्छ कि। झन् दाइगाकुमा त क्लासै नगइ नि भयो, त्यत्तिकै पास हो। त्यही भएर चाहिँ त्यस्तो साह्रो टेन्सन लिनु पर्दैन होइन। जापानको एजुकेसन सिस्टम यस्तै हो। झन् हामीहरू त झन्डै रेस्ट्रिक्टेडै भएको थियो कि। म चाहिँ अब त्यो एनिमेसन भन्ने कलेजमा पढेको थिएँ होइन, त्यहाँ चाहिँ अनि हामीलाई त्यो पेपरहरू काटेर ड्रइङहरू गराउन यस्तो सिकाउँथ्यो कि। अनि एकचोटि चाहिँ एउटा त्यस्तै पागल पागल जस्तै सेन्से थियो होइन, अनि हामीले चाहिँ त्यो पुरा अब पेपरहरू काटेर त्यो चराहरू यस्तो डुङ्गाहरू के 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 बना भनेको थियो होइन। अनि हामीले चाहिँ पुरा एउटा सेक्स पोजिसन बनाइदियो क्या, पुरै डगी स्टाइलको। सेन्सेलाई देखाएको होइन, यो बनाउँदा हुन्छ भनेर देखाएको, अँ हुन्छ भनेर लगाइदिइरहेको थियो पागलले पनि, सक्सेस बनाउन भनेर। अनि पुरा कैँचीले काटेर होइन डगी स्टाइल बनाइदिएको। त्यो बनाएर फेरि ओहो क्या बल गाडी रहेछ बुढा, आमामा पुरा अझ यस्तो उतान्दै के, अझ के भन्छ त्यसलाई, के हो नाम चाहिँ आएन मलाई, हरिफ रहेछ गाडी। त्यस्तो बनाएर अझ भित्तामा टालिदियो के। जापानमा चाहिँ यस्तो सेक्सको कुराहरू यस्तोलाई त्यति साह्रो उता लिँदैन होइन, तर त्यतिखेर चाहिँ हामीले औडाइ गर्दै पुरा त्यो पोजिसनै बनाइदिएर अझ भित्तामा टालिदिएको होइन। हामी पढेको क्लासमा चाहिँ फेरि पुरै केटा थियो कि, केटीहरू चाहिँ सबैजना कसैले छोड्ने कसैले के के गर्ने, कोही डिपेन्डेन्ट बस्ने गरेर सब केटाहरू मात्रै मागी भएको थियो। अनि भित्तामा टालिदिएको। अनि नेक्स्ट क्लासमा चाहिँ अब निकालिदिने भन्ने विचार थियो। फेरि अर्को पनि एउटा पागल पागल खालकै बुढी थियो कि, अनि त्यो बुढी पनि हामीसँग फेरि त्यस्तै कुराहरू नि गरिदिने क्या बेला बेलामा। अब उसको भाइले चाहिँ पुरा पर्न फिल्महरू हेर्थ्यो अरे होइन, अनि उसले चाहिँ पुरा सिडी भेटेको अरे के पर्नको, त्यस्तो कुराहरू गर्थ्यो। त्यही भएर त्यो बुढीलाई पनि देखाउँ रमाइलो हुन्छ क्लासमा भनेर सोचेको होइन। अनि बुढी आएर देखाइदिएको, पहिला चाहिँ हाँसी केही भनेर यस्तो हाँसी। अनि एकछिनपछि चाहिँ क्लासमा लास्टै हल्ला गर्न थाल्यो कि, हल्ला गर्न थाल्यो। अनि बुढीलाई त लास्ट रिस उठेछ होइन, केटाहरूले भनेको नि नमान्ने, बुढी फेरि अलिक पागल पागल के, त्यो पनि साइकै खालको बुढी थियो यार। अब कहिले क्लासमा रुइदिने उसको कहानीहरू सुनाएर, कि त्यही भएर बुढीसँग धेरै हाँसेर उ गरेको, भरे लास्टै धेरै हल्ला गर्न थाल्यो केटाहरूले। अनि त बुढीले त गएर अफिसमा कम्प्लेन हानिदिरहेको क्या, भित्तामा टालेको छ यस्तो भनेर। त्यसपछि प्रिन्सिपलहरू आयो होइन, एकछिनपछि त 4-5 जना सबभन्दा त्यो क्लासको वान्टेडहरूलाई चाहिँ के ल तिमीहरू सबजना रेस्टिकेट हो भनिदिरहेको के। अनि फेरि त्यतिखेर म चाहिँ नपरिरहेको होइन, बनाउने नै मै के फेरि, अनि टाल्ने एकजना, बनाउने म, अनि त्यो अब के अरे यस्तो गरौँ भन्ने एकजना, 4-5 जना थियो होइन। अनि म चाहिँ ठ्याक्कै नपरिरहेको, थाहा थिएन क्या सेन्सेहरूलाई चाहिँ कसले बनाएको एक्ज्याक्टली भन्ने। त्यो अगाडिको सेन्से चाहिँ घर गइसकेको रहेछ। अनि भरे त सबजनालाई वान्टेडमा राखेर सबजनालाई अफिस बोलाउँदै यस्तो थर्कायो होइन, म चाहिँ परेको थिइनँ। अनि सबजनालाई रेस्टिकेट भनिदियो कि, अब क्या डर लाग्यो, अब स्योर फसिन्छ, बनाउने नै मै हो, केटाहरूले एकजना एकजनाले त भनिदिइहाल्छ कसले बनाएको भनेर। अनि के गर्ने के गर्ने भयो, पछि चाहिँ लगभग भोलिपल्टतिर थाहा पायो अनि कसले बनाएको भनेर होइन। त्यो दिन चाहिँ क्लास पनि सकिन सकिन लागिसकेको थियो। अनि भोलिपल्ट चाहिँ मलाई अफिसमा बोलायो होइन। अनि त्यही बोलाउनुभन्दा अलि अगाडि 1-2 हप्ता अगाडि हो क्या अरे, त्यतिखेर एउटालाई चाहिँ रेस्टिकेट हानेको थियो क्या साथीलाई, नेपाली नै साथीलाई। त्यो चाहिँ खै झगडा गरे कि के गरेको थियो क्लासमा, त्यसले के कुरा नमिलेर। अनि म त अब स्योर रेस्टिकेट भयो भन्ने सोचेको क्या गएपछि त। अनि गएको प्रिन्सिपलहरू बसिरहेको रहेछ होइन, अनि हाम्रो त्यो मेन क्लास टिचर नि बसिरहेको थियो। क्लास टिचर चाहिँ फेरि केटी हो क्या हाम्रो, पुरा दुईजना त्यो पोस्टर अगाडि राखेर यो के बनाएको तैँले अरे, मलाई यस्तो लाज लागेर त्यो केटी सेन्से थियो, केटी नि भर्खरको केटी के फेरि लगभग 30 वर्ष जतिको सेन्से थियो होइन। के भन्ने के भन्ने भयो। अनि यो चाहिँ हामीले सेन्सेलाई नै सोधेर बनाएको हो, अनि सेन्सेले बना भनेर बनाएको, मैले चाहिँ भित्तामा टालेको होइन, साथीहरूले टालिदियो भने होइन। अनि त्यो सेन्से चाहिँ फेरि 1-2 दिनै बिदा रहेछ कि, त्यो जसले हामीलाई बना भनेको हो त्यो चाहिँ। अनि त्यो चाहिँ क्लासै त्यसकै बारेमा थियो कि फेरि यस्तो काटेर बनाउने, अनि त्यही भएर चाहिँ हामीले यो सोधेरै बनाएको हो भनेको। भरे बुढाहरू त हाँसिरहेको सुरुमा चाहिँ पहिला त, अनि पछि यसो सम्झायो होइन, त्यही गालीहरू नि केही गरेन, सम्झायो। जति रिसाउन्थ्यो पहिल्यै रिसाइसकेको थियो कि, क्लासमा आएर त डेन्जर जङ्गेको नि, हेट यस्तो थर्काएको यार। अनि जसले त्यो बना भनेको हो त्यो सेन्सेलाई फोन गरेँ होइन, त्यसले नि अँ मैले नै बना भनेको हो भन्यो। त्यो नि पागल पागल लाटो लाटो टाइपको थियो। अनि मलाई हल्का सम्झायो होइन, त्यस्तो गाली पनि केही गरेन, अनि पठाइदियो मलाई चाहिँ। अनि त्यो सेन्सेलाई चाहिँ 1-1.5 महिनापछि गएकोबाट निकालिदियो होइन। अनि त्यो केस चाहिँ त्यत्तिकै हरायो, झन्डै रेस्टिकेट भएको। क्लासमा त सधैँ त्यस्तै हो कि। अनि फेरि दसैँ तिहार आयो भने क्लासमै त्यो तास खेलिदिने लास्ट बेन्चमा बसेर, त्यतिखेर नि यस्तो गाली खायो है। क्लासमा नै पछाडि बसेर होइन 500-500 रुपियाँ सोफरास खेलेको, फेरि त्यतिखेर 10,000 जितिरहेको क्या, त्यो लगभग 1 घन्टाको क्लासमै 10,000 जितिरहेको मैले। अनि पहिला चाहिँ सुरु सुरुमा चाहिँ बिस्तारै खेलिरहेको थिएँ होइन, पछि केटाहरू हार्दै गएपछि त चिच्याएर पुरा मार्रा भन्ने यस्तो हँसाएको थियो। एउटा साथी चाहिँ एक नम्बरको कमेडियन थियो होइन, यस्तो हँसाएर पछि त अनि माथिबाट फेरि त्यो मेन त्यो सेन्सेलाई बोलाइदियो, अनि फेरि दह्रो गाली खायो। त्यही हो क्या सेनमन गएको ताल चाहिँ होइन, हल्ला गर्ने बस्ने जे जे गरे नि हुन्छ, त्यो सेन्से अनुसार हुन्छ होइन। कुनै सेन्से चाहिँ एकदम टाइट हुन्छ, केही गऱ्यो कि प्रिन्सिपलकोमा पठाइदिइहाल्छ, नत्र चाहिँ सब उस्तै हो ताल। फेरि दाइगाकुमा पनि त्यस्तै भइदिएर। अनि एकचोटि चाहिँ दह्रो ग्याङ फाइट परिदिरहेको क्या चाइनिज र नेपालीहरूको, पुरा एउटा केटीलाई चाहिँ यस्तो छुएछ होइन, अनि त्यसको बोयफ्रेन्डले गएर चाइनिजलाई चाहिँ किन यस्तो गरेको भन्दाखेरि दह्रो पिट्दैछ क्या चाइनिजले त क्लासमै। अनि त्यसपछि त नेपालीहरू होइन 20-25 जना त पुरा त्यहाँ बसिरहेको रहेछ तिनीहरूलाई पिट्न भनेर। त्यो चाइनिजहरू चाहिँ क्लासभित्र अनि नेपालीहरू चाहिँ बाहिर, अनि बिचमा चाहिँ 3-4 जना सेन्से के त्यहाँ ढोकामा चाहिँ भित्र छिर्न नदिकन बसिरहेको। अनि बिस्तारै बिस्तारै जम्मा हुँदा हुँदा त होइन लगभग 40-50 जना नेपाली भइदिरहेको क्या बाहिर त, नेपाली नेपाली छ कि फेरि हाम्रो पढेको यो गएकोमा होइन, 40-50 जना जति भेला भइदिएर त्यहाँनिर। पछि त सेन्सेलाई नै समातेर होइन साइड लगाएर जबरजस्ती छिरेर होइन 7 जना चाइनिजलाई त लगभग 20 जना जतिले पिटेको के, यस्तो पिटेको हेट, त्यो कुर्सीको फलामको कुर्सीले हानेर होइन हस्पिटलाइज गरिदियो क्या। एकछिनपछि त फेरि एम्बुलेन्सहरू आयो, पुलिसहरू आयो है। अनि बिस्तारै बिस्तारै त्यो सेन्सेहरूले ठ्याक्क अनुहार चिनेको नेपालीहरूलाई चाहिँ बोलाउनु थाल्यो क्या क्लासमा। सबलाई बोलाउँदै अफिस लिएर जान थाल्यो। तनाव भयो मलाई त। अनि एक त्योभन्दा अगाडि नै फेरि म चाहिँ पुलिस केस परिसकेको थिएँ कि, त्यो कहानी चाहिँ अलिक पछि बताउँला होइन। पुलिस चौकी नै पुगिसकेको थिएँ कि म चाहिँ, वान्टेडमा हो, फोटोसोटो खिचेर राखेको छ कि मेरो यार। अनि त्यही भएर म त के अनि के अनि भयो। अनि एउटा क्लास सकिने बित्तिकै टाप घर भाग्थेँ है। अनि लगभग एक हप्ता त गएकै गइनँ कि म, त्यही हप्ताको 3 दिन क्लास हुन्थ्यो, 3 दिन गएकै गइनँ। त्यसपछि एकैचोटि नेक्स्ट विकमा चाहिँ साथीलाई फोन गरेको। त्यो केसमा चाहिँ अब सब पैसाहरू चाहिँ नेपालीहरूलाई तिराउन लगाइरहेको रहेछ होइन। अनि पछि त्यो केटीले चाहिँ यो चाइनिजले मलाई यसरी हात हालेको हो, म चाहिँ सेक्सुअल ह्यारेसमेन्टको केस गरिदिन्छु त्यसो भए भन्थ्यो होइन। अनि त्यही भएर त्यो केस पनि त्यत्तिकै डिसमिस भएछ। अनि त्यो केटीले केस चाहिँ गरेन, दह्रो पिटिहाल्यो, अब के केस गर्नु होइन। यस्तो पिटेको यार, बुटै बुटले हानेको थ्याट। अनि एक हप्तापछि गएको गएँ। अनि त्यो चाइनिजहरू फेरि एउटै क्लासमा पढ्ने कि। अब दाइगाकुमा चाहिँ एउटा क्लास एउटा ग्रुपसँग पढ्यो भने अर्को क्लास फेरि अर्कै ग्रुपसँग हुन्छ कि, क्लास पनि छुट्टै, सब मान्छे नै छुट्टै कि। अब त्यो सब्जेक्ट कसले के के छानेछ त्यही अनुसार होइन भेट हुन्छ होइन। अनि त्यो चाइनिजहरू सब भेट भइरहेको कि। त्यो एउटा चाइनिज चाहिँ दह्रो हस्पिटलाइज भएछ है, त्यो चाहिँ कति महिना नै गएको आएन कि। त्यसलाई त पुरा स्ट्रेचरमा त्यो यसरी सुताएर लिएर गएको कि। टिभीमा न्युज पेपरहरूमा पनि न्युज आएको थियो कि यो बारेमा चाहिँ। अनि त्योभन्दा अगाडि पनि जहिले झगडा परिरहने रहेछ होइन। त्यो चाहिँ त्यतिखेर चाहिँ लास्टै धेरै भएछ कि, हुन पनि 20-25 जनाले पिटेको। अनि त्यो बेलासम्म चाहिँ गएकोमा त्यो क्यामेराहरू पनि फिट गरेको थिएन होइन। अनि त्यो झगडापछि चाहिँ एभ्री क्लासमा दुईवटा तिनवटा क्यामेरा के, क्लास पनि लास्टै ठुलो हुने, एउटाले नभेट्ने, त्यही भएर दुईवटा तिनवटा क्यामेरा हलहरूमा जहाँसुकै क्यामेरा क्यामेरा राखिदिएर कि। अनि त्यो केस पनि त्यत्तिकै डिसमिस भयो। त्यसपछि चाहिँ त्यस्तो साह्रो केसहरू त केही भएन गएकोमा चाहिँ, झगडाहरू त झन् हुँदै भएन। त्यसपछि त पुरै क्यामेरै क्यामेरा। त्यही हो गाइज, यस्तै छ है जापानको ताल चाहिँ। नेपालीहरू जहाँ गए नि सुध्रिने होइन, कहिले जाँड खाएर झगडा गर्ने, कहिले के गर्ने। गाक्कोको ताल पनि त्यही हो, भिजाको लागि मात्रै के। यो सेनमन गाक्कोहरूमा चाहिँ धेरै जसो जहाँ पनि अब 2 वर्षकै भिजा दिन्छ होइन एकैचोटि। निहोङ्गो गाक्को सकिने बित्तिकै एप्लाई गर्दाखेरि। हाम्रो निहोन केजाई दाइगाकुमा चाहिँ पहिला चाहिँ त्यो दाइगाकु नि एकदम राम्रो थियो अरे के। पछि चाहिँ त्यहाँ एउटा केस पऱ्यो अरे होइन, सेन्सेले चाहिँ एउटा केटीलाई चाहिँ रेप गर्न खोजेको कि त्यस्तै के केस परेदेखि चाहिँ अनि अलि वान्टेडमा भएको अरे। अनि फेरि नेपालीहरू चाहिँ 4 वर्षको भिजा पाउने अनि एकैचोटि भागिदिने के, गएको नजानी टोकियोतिर भागिदिएर उतै काम गर्ने, अनि 4 वर्षपछि फेरि अनि रिफ्युजीमा एप्लाई हानिदिने कि, त्यस्तो पनि गर्ने रे। त्यही भएर गएकोले नै त्यहाँ इमिग्रेसनमा चाहिँ भनेर हाम्रो गएकोको स्टुडेन्टलाई चाहिँ सिर्फ 1 वर्षको भिजा मात्रै दे भनेको अरे कि। त्यही भएर मैले चाहिँ 4 वर्षमा चारैचोटि एप्लाई गर्नु पऱ्यो होइन। अहिले चाहिँ फेरि चेन्ज भएछ रुल, 4 वर्षको दिँदो रहेछ क्या अहिले चाहिँ डाइरेक्ट। अरू चाहिँ भाती सबै दाइगाकुमा त्यही हो रुल, 4 वर्षको। यही निहोन केजाई दाइगाकुमा मात्रै त्यस्तो रुल थियो 1 वर्षको। अहिले चाहिँ यो कोरोनाले गर्दा होला त्यो पनि रुल हटाएछ। कामहरू चाहिँ एकदम स्ट्रिक्टली चेक गर्ने होइन, दुईवटा तिनवटा काम गरेको छ कि के छ भनेर। तर भिजा चाहिँ सिधै 4 वर्षको दिन थालेछ क्या अहिले चाहिँ। ल गाइस, त्यही हो है त आजको कुरा चाहिँ सेनमन गएको र दाइगाकुको होइन। केही कुराहरू सोध्न मन छ भने चाहिँ अब मेसेज गर्दा हुन्छ। अनि त्यही हो, नेपालमा हुनेहरूले चाहिँ अब त्यति साह्रो टेन्सन नले हुन्छ। ल है त गाइस, आजको लागि चाहिँ जय नेपाल,